यता पथरी शनिश्चरे नगरपालिकाका कृषि प्राविधिक प्रवेश ढकालले नगरपालिकाको आर्थिक वर्ष २०८२-८३ का लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको उल्लेख गरेको छ। नगरपालिकाभित्र उत्पादन गरेका कृषिजन्य उत्पादनहरूलाई प्रवर्धन गर्ने लक्ष्य लिएको छ। बाली रोग सम्बन्धीको सचेतना कार्यक्रम, किसानलाई बिउ बिजन वितरण गर्ने, मेड इन पथरी जस्ता कार्यक्रम सञ्चालन गरिएको पनि कृषि प्राविधिक प्रवेश ढकालको दावी छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण यस्ता कार्यक्रमहरू कटौती हुने हुन् कि भन्ने चिन्ता प्रकट गर्दै उहाँले भन्नुभयो, किसानहरूले उत्पादन गरिरहेका कृषिजन्य उत्पादन जस्तै कागती, सुन्तला, आलुहरूलाई चिस्यान केन्द्रमा राख्नका लागि त्यसको व्यवस्थापन गर्ने तयारी भइरहेको छ।
हाम्रो कृषि सम्बन्धी त धेरैवटा कार्यक्रमहरू छ अघिल्लो वर्षको जस्तै। कुनै कुनै कार्यक्रमहरू चाहिँ नयाँ पनि थपेर आएको छ, कुनै पहिले अघिल्लो वर्ष नै भएको कार्यक्रमहरू फेरि पनि दोहोऱ्याएर फेरि निरन्तरता दिने हिसाबले नै राखेको छौँ। अनि हाम्रो त्यसमा चाहिँ अब जस्तै बाली शिविरहरू भयो, अनि बाली रोग सम्बन्धी लिफलेटहरू प्रिन्ट गरेर वितरण गर्ने, किसानहरूलाई ज्ञान त्यो बारेमा ज्ञान दिने कार्यक्रमहरू भयो। अनि जस्तै अब यो कृषि बिमा सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू, अनि मेड इन पथरी शनिश्चरे ब्रान्डिङका लागि प्रोत्साहन भन्ने एउटा नयाँ कार्यक्रम हामीले थपेको छौँ। त्यो भनेको चाहिँ हाम्रो पथरी शनिश्चरे पालिकाभित्रमै उत्पादन भएको प्रोडक्टहरूलाई चाहिँ बजार व्यवस्थापनको लागि प्रमोट गर्नको लागि चाहिँ ल्याइएको कार्यक्रम हो। जस्तै अब यहाँ उत्पादन हुनेहरूले मह, लाइक मौरी पालन गर्नुहुन्छ, उहाँहरूको महहरूको ब्रान्डिङ भयो, अनि अब अरू तरकारी फलफुलहरू भयो, त्यस्तो अब कोही सिफारिस मतलब निवेदन हाल्नुहुन्छ भने हजुर कागतीको पनि अब उहाँहरूले यो कार्यक्रम अन्तर्गत एकदम ठुलो एमाउन्टमा उत्पादन गरेर यहाँ आएर सिफारिस हाल्नु मतलब निवेदन दिनुहुन्छ भने त्यो विषयमा पनि हुन्छ।
कागतीको विषयमा
त्यसलाई नै।
किसान उहाँ।